नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा। म चाहिँ दुई गजलहरू गाउने प्रयास गर्नेछु र तीन गजलहरूमा वाचन गर्ने प्रयास गर्नेछु। टोटलमा पाँचवटा गजलहरू तपाईँहरूमा आज वाचन गर्नेछु र मेरो पहिलो गजल म यसरी गायन मार्फत नै तपाईँहरूमा आज साभार गर्नेछु। मनको पीडा आफ्नै मनमा हुन्छ भन्छन् सबले, मनको पीडा आफ्नै मनमा हुन्छ भन्छन् सबले, मुहारमा हाँसो भित्र मन रुन्छ भन्छन् सबले, मुहारमा हाँसो भित्र मन रुन्छ भन्छन् सबले। महसुस गरी सबको मर्म आफैमा कल्पना गरी, महसुस गरी सबको मर्म आफैमा कल्पना गरी, दुखीको व्यथा दुखीले आखिर सुन्छ भन्छन् सबले, मुहारमा हाँसो भित्र मन रुन्छ भन्छन् सबले। काट्दा रगत रातो मानिसको हेला गर्छन् किन, काट्दा रगत रातो मानिसको हेला गर्छन् किन, नेपाली हामी मानिस जात छुन्छ भन्छन् सबले। दुखीको व्यथा दुखीले आखिर सुन्छ भन्छन् सबले। अर्काको भलो देखि जल्ने स्वार्थी संसारका मानिस, अर्काको भलो देखि जल्ने स्वार्थी संसारका मानिस, रहस्यमय एक अनौठो जालो बुन्छ भन्छन् सबले। नेपाली हामी मानिस जात छुन्छ भन्छन् सबले। साथ दिई असहायलाई मार्ग प्रदान गरी, साथ दिई असहायलाई मार्ग प्रदान गरी, आशिष मिली उच्च शिखर चुन्छ चुन्छ भन्छन् सबले।
पत्रमा छ एउटा मलाई लिइहाल्नु, लिँदै कहाँ
आशिष मिली उच्च शिखर चुन्छ भन्छन् सबले।
गङ्गा
मनको पीडा आफ्नै मनमा हुन्छ भन्छन् सबले, मनको पीडा आफ्नै मनमा हुन्छ भन्छन् सबले, मुहारमा हाँसो भित्र मन रुन्छ भन्छन् सबले।
भाका म लेख्न गएको थिएँ है, उहाँले लिनुभयो। के अरे शनिबार उहाँको किताब थियो, गङ्गाजीले उहाँले त मलाई मेरो नामै लेखेर दिएको छैन है।
हजुर,
गङ्गाजीको त
यसपछि म दोस्रो गजल गाउने प्रयास गर्नेछु।
त यहीँ बुझाइदिएको।
जिन्दगीमा अनेक अनेक खोट भएपछि, जिन्दगीमा अनेक अनेक खोट भएपछि, गाह्रो रहेछ जीवन जिउन चोट भएपछि, गाह्रो रहेछ जीवन जिउन चोट भएपछि, सबल भएन जीवन पारी किनार तर्नलाई, सबल भएन जीवन पारी किनार चर्नलाई, स्वार्थी पापीको जन्जिरमा बोट भएपछि, गाह्रो रहेछ जीवन जिउन चोट भएपछि, अन्धो जस्तै बन्छ कानुन, अन्धो जस्तै बन्छ कानुन गरिबलाई हेप्छ, अन्धो जस्तै बन्छ कानुन गरिबलाई हेप्छ, बेचिदिन्छन् आफ्नो इमान नोट भएपछि, स्वार्थी पापीको जन्जिरमा बोट भएपछि, अब कसरी हुन्छ देशको विकास भन्नु, अब कसरी हुन्छ देशको विकास भन्नु। दुष्ट नेता सक्रिय झन् भोट भएपछि, बेचिदिन्छन् आफ्नो इमान नोट भएपछि, तहल्का मचाइरहेछ पापी पैसाले साह्रै, तहल्का मचाइरहेछ पापी पैसाले साह्रै, इसारामा चल्ने पापी हजुर कोट भएपछि, इसारामा चल्ने पापी हजुर कोट भएपछि, जिन्दगीमा अनेक अनेक चोट भएपछि, जिन्दगीमा अनेक अनेक खोट भएपछि, गाह्रो रहेछ जीवन जिउन चोट भएपछि, गाह्रो रहेछ जीवन जिउन चोट भएपछि। हजुर, अब यसपछि म तीन गजलहरू वाचन गर्नेछु तपाईँहरूमाझ र गजल यस प्रकार रहेको छ। जिउन सकिन जीवन मैले थाकेर पो हो कि, जिउन सकिन जीवन मैले थाकेर पो हो कि, दुखै दुःखको चोटमा जीवन काटेर पो हो कि, जिउन सकिन जीवन मैले थाकेर पो हो कि, दुखै दुःखको चोटमा जीवन काटेर पो हो कि, महल सरी झुपडी मेरो चिया चिया छानोमा, महल सरी झुपडी मेरो चिया चिया छानोमा, घाम पानी छिर्यो भने टालेर पो हो कि, दुखै दुःखको चोटमा जीवन काटेर पो हो कि। पुरा गर्छु सपना भन्दै हिँडेको थिएँ बाटो खोज्दै, पुरा गर्छु सपना भन्दै हिँडेको थिएँ बाटो खोज्दै, बिच बाटैमा जीवनले साथ छाडेर पो हो कि, घाम पानी छिर्यो भने टालेर पो हो कि। अचम्म छ जीवन मेरो, अचम्म छ जीवन मेरो, बुझ्नै सकिनँ मैले स्वयं, अचम्म छ जीवन मेरो, बुझ्नै सकिनँ मैले स्वयं, दैवले जो अभागी बनाई झारेर पो हो कि, बिच बाटैमा जीवनले साथ छाडेर पो हो कि। त्यसै गरी म गजलको अन्तिम मक्तामा छु। हुँदैन थियो होला ठुलो सपना देख्नु मैले, हुँदैन थियो होला ठुलो सपना देख्नु मैले, धनी गरिब एकै मानी दाजेर पो हो कि, दैवले जो अभागी बनाई झारेर पो हो कि, बिच बाटैमा जीवनले साथ छाडेर पो हो कि, घाम पानी छिर्यो भने टालेर पो हो कि, दुखै दुःखको चोटमा जीवन काटेर पो हो कि, जिउन सकिन जीवन मैले थाकेर पो हो कि, दुखै दुःखको चोटमा जीवन काटेर पो हो कि। हजुर,
त्यो माइक अलि मुखबाट टाढा राखिदिनु भन्नु न। माइक र मुखको ग्याप बनाउनु न, राम्रो आउँछ क्या आवाज।
मेरो जन्मथलो स्याङ्जा चापाकोट सम्बन्धी नै रहेको मेरो लेखनमा पनि आफ्नो जन्मथलो त सबैलाई मनपर्छ, त्यसमा पनि मलाई निकै नै उत्कृष्ट लागेको गजल आफ्नै जन्मथलो मेरो स्याङ्जा चापाकोट सम्बन्धी रहेको छ। यो मैले यहाँ यसैलाई नै प्राथमिकता दिन चाहेँ। हिमाल पहाड हुँदै तराई झर्नु छ भने, हिमाल पहाड हुँदै तराई झर्नु छ भने, नछुटाउनु चापाकोट बसाई सर्नु छ भने, हिमाल पहाड हुँदै तराई झर्नु छ भने, नछुटाउनु चापाकोट बसाई सर्नु छ भने, जिन्दगी मिलिजुली अघि बढाउनु पर्छ, जिन्दगी मिलिजुली अघि बढाउनु पर्छ, सबै जन्जिरबाट पार तर्नु छ भने, नछुटाउनु चापाकोट बसाई सर्नु छ भने, समथर छ खेती योग्य तराई जस्तै फाट, समथर छ खेती योग्य तराई जस्तै फाट, खेती गरी अन्न बाली भर्नु छ भने, सबै जन्जिरबाट पार तर्नु छ भने, भरिपूर्ण सबै क्षेत्रमा केही छैन कमी, भरिपूर्ण सबै क्षेत्रमा केही छैन कमी, सोच विचार परिवर्तन गर्नु छ भने, खेती गरी अन्न बाली फर्नु छ भने। त्यसै गरी गजलको अन्तिम मक्तामा छु म। पवित्र काली गण्डकी, पवित्र काली गण्डकी साथमा छिन् हाम्रो, पवित्र काली गण्डकी साथमा छिन् हाम्रो, वैकुण्ठमा बासको लागि मर्नु छ भने, सोच विचार परिवर्तन गर्नु छ भने, खेती गरी अन्न बाली फर्नु छ भने, सबै जन्जिरबाट पार तर्नु छ भने, नछुटाउनु चापाकोट बसाई सर्नु छ भने, हिमाल पहाड हुँदै तराई झर्नु छ भने, नछुटाउनु चापाकोट बसाई सर्नु छ भने। मेरो जन्मभूमि स्याङ्जा चापाकोट सम्बन्धी रहेको छ यो। त्यसै गरी म तेस्रो गजल तपाईँहरूमा आज साभार गराउनेछु र गजलका शेरहरू यसरी सुरु हुन्छ। जीवन पार लागेन बिचमा डुबेर होला, जीवन पार लागेन बिचमा डुबेर होला, भेट्टाउँछु कि भन्थे लक्ष्य चुकेर होला, जीवन पार लागेन बिचमा डुबेर होला, भेट्टाउँछु कि भन्थे लक्ष्य चुकेर होला, गाह्रो भयो जिन्दगी एक्लो भएपछि, गाह्रो भयो जिन्दगी एक्लो भएपछि, आफन्तको वचनले मन दुखेर होला, भेट्टाउँछु कि भन्थे लक्ष्य चुकेर होला, चाहेर नि जिन्दगीमा नपाएको केही, चाहेर नि जिन्दगीमा नपाएको केही, सिसा जस्तै भाग्य मेरो फुटेर होला, आफन्तको वचनले मन दुखेर होला, जब जब कदर गरिँदैन कसैलाई आखिर, जब जब कदर गरिँदैन कसैलाई आखिर, बोल्दैनन् स्वाभाविक रिस उठेर होला, सिसा जस्तै भाग्य मेरो फुटेर होला।
हजुर, म दिल्ली कमल पुस्तकालय, दिल्ली कमल पुस्तकालय लाजिम्पाट।
त्यसै गरी म गजलको अन्तिम मक्तामा छु।
ए यहाँ दाइको साहित्यिक कार्यक्रम छ, त्यही भएर। त कहाँ हो?
देखे पछि दुःख पग्ली हाल्ने कोमल मन, देखे पछि दुःख पग्ली हाल्ने कोमल मन, देखे पछि दुःख पग्ली हाल्ने कोमल मन, आफ्नै मानी खाता आखिर भुलेर होला, बोल्दैनन् स्वाभाविक रिस उठेर होला, आफन्तको वचनले मन दुखेर होला, भेट्टाउँछु कि भन्थे लक्ष्य चुकेर होला, जीवन पार लागेन बिचमा डुबेर होला, भेट्टाउँछु कि भन्थे लक्ष्य चुकेर होला।
घर छस्? ए ल म एकछिनपछि त आउँछु। हजुर, आउँछु। ल।
हजुर, धन्यवाद।
सक्यो।